नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। एकताका मेरा मित्र कृष्ण मुरारी लेख्थे, मोही माग्ने ढुङ्ग्रो लुकाउने भनेर। यो आशयभित्र लुकेको तितो सत्य के हो भने, कुनै पनि कुरा गर्नु छ भने 12-70 कुरा गरेर बहाना नबनाई सिधै भन्नु भन्ने हो। ढुङ्ग्रो नलुकाई भनौँ, आजको प्रसङ्ग राजा ज्ञानेन्द्र र राजसंस्थासँग जोडिएको छ। राजसंस्था र ज्ञानेन्द्र शाह फरक हुन्, यो सत्य हो, किनभने सनातन राजसंस्थासँग जोडिएको छ। त्यसैले सनातनीहरू राजसंस्था चाहन्छन्। राष्ट्रको पहिचान हो राजसंस्था। यो संस्था नेपालबाट हटाइयो नितान्त विदेशी शक्तिको दबावमा। घटनाक्रमले राजदरबार छाड्ने राजा बनायो ज्ञानेन्द्रलाई। हाँसेर दरबार त्याग्ने राजा बने ज्ञानेन्द्र। अहिले राजसंस्थाको माग बढिरहेको सत्य पनि लुकेको छैन। आफू लुटेरा बन्न राजाले देश सिद्ध्यायो भनेर राजसंस्था फ्याँकिने षड्यन्त्रमा हस्ताक्षर गर्न पुगेका राजनैतिक दलहरूलाई यतिखेर राजसंस्था त चाहिने रहेछ भन्ने झस्को पसेको छ। चुनावको बेला छ, अस्तित्व जोगाउन हम्मे हम्मे पर्नेवाला छ। हिन्दूहरूको राज्य हो नेपाल। कागजमा धर्म निरपेक्षता लेख्दैमा हृदयमा बसेको सनातन धर्म हट्दैन। सबै राजनैतिक दलले बुझेका छन्। घोषणा पत्रमा जसले सनातन धर्म बचाउको प्रतिबद्धता लेख्छ उसैले नेतृत्व गर्छ। लादिएको भारी बोक्नुपर्छ भन्ने छैन। यो जन जनको इच्छा आकांक्षाको उपेक्षा गर्न पाइँदैन। राजसंस्था सहितको हिन्दू राज्य कायम गर्छौँ भन्नेलाई भोट दिन्छौँ भन्छन् सनातनीहरू। सनातनको सम्बोधन गर्न चुक्यौ भने हार्छौ। अब जालझेल स्वीकार्य छैन। यो सारांश हामीले गाउँघरका परिपक्व अभिभावकसँग भेटेर गरेको कुराकानीको आधारमा दाबी गरिरहेका छौँ। यो उडन्ते गफ होइन। राजा ज्ञानेन्द्र कसैको दबावमा होइन, सबै राजनैतिक दलहरूको स्वीकार्य भएमा दरबार फर्कन तयार छन्। यो उनको राजनैतिक इमान्दारिता हो। देश र जनताको हित खोज्ने ज्ञानेन्द्रको यो संस्कार नै राज संस्थाको आदर्श हो। यसो भन्नेहरू नै काङ्ग्रेस, एमाले लगायतका दलहरूमा दबाब दिइरहेका छन्। घोषणा पत्रमै राजा सहितको हिन्दू राज्यलाई सम्बोधन गरे भोट ह्वात्तै बढ्छ भन्ने सुझाव हरेक दलका नेताहरूको कानमा गुन्जिसकेको छ। कसले पहिला घोषणापत्र जारी गर्छ, वेट एन्ड सीको पर्खाइमा छन् प्रमुख दलहरू। राजसंस्था फ्याँक्ने र बोक्ने दुवै असफल भइसके। राजसंस्थाको रापमा रोटी सेक्ने जमर्को गर्नेहरू निमिट्यान्न भएका छैनन्। ज्ञानेन्द्रको ज्ञानमा पक्कै होला। नयाँ र पुराना भनेर कित्ता काट गरिएको राजनैतिक चर्चाभित्र सुधारको सङ्केत देखिन्छ। सुध्रिन तम्सेको काङ्ग्रेसले आफ्नो आदर्श बीपीलाई मान्छ भने राजसंस्थाको अनिवार्यता काङ्ग्रेस सँगसँगै हिँड्नुपर्छ। संस्कारविहीन राजनीतिले सृजना गरेको तथाकथित परिवर्तन विध्वंसको हतियार बन्यो, बनाइयो। चुनाव मार्फत अझै अशान्ति मचाउने प्रयास हुन्छ। राज्यले शान्ति सुरक्षाको ग्यारेन्टी दिन सक्नुपर्छ। भिडभाडको राजनीतिमा रमाएका केही थान नवनेताहरू हौसिएका छन्।
सडकमा ढुङ्गा खाँदै र ढुङ्गा हान्दै आएका राजनैतिक दलका कार्यकर्ताहरू तर्सिएका छन्। यो चुनाव राजनैतिक संस्कार भर्सेस मौकामा चौका हान्नेहरू बीचको प्रतिस्पर्धा हो। मतदाताले स्वविवेकको अधिकार खेर फाल्ने छैन। हामी विश्वस्त छौँ। सञ्चार कर्ममा पनि पाप र धर्म भन्ने हुन्छ। बिकाउ सञ्चार कर्म गर्ने पापी हुन्। श्रम गरेर बाँच्नु र बेचिएर नाच्नुमा तुलना हुनै सक्दैन। बेचिएका सञ्चार गृहमा पालिएका अघोषित विदेशी जासुसहरू निर्देशित समाचार सम्प्रेषणमा व्यस्त छन्। यो राष्ट्रिय सङ्कटको घडीमा आफ्नो स्वाभिमान बचाउन सक्नुपर्छ सञ्चारकर्मले। बिकेका टिक्दैनन्, टिकेका बिक्दैनन्। यो सत्यसँग अवगत हरेक सञ्चारकर्मीले शङ्खनाद गरौँ र भनौँ, सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। जिटिभी हेरिदिनु भयो, धन्यवाद। आजलाई आज्ञा पाऊँ। नमस्कार।